दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अहिले हामी यहाँहरूमाझ मौसम सम्बन्धी जानकारीका साथ उपस्थित भएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। यस्तै अरू प्रदेशका हिमाली र पहाडी भूभाग र तराई भूभागका थोरै ठाउँहरूमा पनि मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। हिजो गएराती पनि देशका धेरै ठाउँमा पानी परेको थियो। केही दिन यता लगातार जसो पानी पर्ने क्रम जारी नै रहेको छ। अझै केही दिन यसै गरी बदली र वर्षा हुने महाशाखाले जनाएको छ। आज बिहान काठमाडौँ लगायतका स्थानमा वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो एक घण्टामा सिन्धुपाल्चोकको नवलपुरमा सबैभन्दा बढी 32.6 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोककै चौतारामा 7 मिलिमिटर वर्षा भएको छ। काठमाडौँको चन्द्रगिरीमा 7.8 मिलिमिटर पानी परेको छ। नैकापमा 3.4 मिलिमिटर पानी परेको विभागले जनाएको छ। हावाहुरी, मेघगर्जनसहित अरू केही स्थानमा पनि वर्षा भइरहेको विभागले जनाएको छ। अहिले लुम्बिनी, बागमती र कोशी प्रदेशका केही जिल्लाहरूमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म पानी परिरहेको छ विभागले भनेको छ। गएको एक घण्टामा सबैभन्दा बढी पानी सिन्धुपाल्चोकको नवलपुरमा 32.6 मिलिमिटर पानी परेको छ। पानी पार्ने यो प्रणाली उत्तर पूर्वतिर सर्दै गइरहेको पनि विभागले जनाएको छ। पानी पार्ने प्रणाली उत्तर पूर्वतिर सर्दै गइरहेको छ विभागले भनेको छ। सतर्कता अपनाउनुहोला। यसैगरी आज राति हिमाली भेगमा साधारणतया बादल लाग्नेछ भने देशका बाँकी स्थानमा आंशिक बादल लाग्नेछ। अनि हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा साथै हिमपात हुने सम्भावना छ। साथै पहाडी भूभाग लगायतका कोशी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा पनि मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपात हुने सम्भावना छ। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले मनसुन नजिकिँदै गर्दा मौसमी सूचना प्रवाह र विपद पूर्व तयारीको अवस्थाबारेमा जानकारी लिएका छन्। उनले बुधबार जल तथा मौसम विज्ञान विभाग पुगी मौसम अवस्था विशेष तथा 24 घण्टा पूर्वानुमान, 3 दिने पूर्वानुमान, हवाई मौसम सेवा, विशेष मौसम विश्लेषण तथा बाढी सम्बन्धी पूर्व सूचना प्रणाली बारेमा विभागका प्राविधिक तथा अधिकारीहरूसँग विस्तृत छलफल गरेका थिए। यस्तै चालु आर्थिक वर्षका कार्यक्रमको समीक्षा तथा आगामी आर्थिक वर्षका कार्यक्रम बारेमा पनि छलफल भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। त्यस अवसरमा मन्त्री श्रेष्ठले आगामी दिनमा विभागलाई थप प्रविधि मैत्री बनाउँदै हालको 3 दिने पूर्वानुमान क्षमतालाई विस्तार गरी 7 दिनसम्मको पूर्वानुमान गर्न सक्ने बनाउनेतर्फ मन्त्रालयले पहल गर्ने बताए। उनले मनसुन सुरु हुने समय नजिकिँदै गएकाले सम्भावित विपदबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि सूचना प्रणालीलाई अझ व्यवस्थित, प्रभावकारी र लक्षित समुदायसम्म पुग्ने बनाउन निर्देशन समेत दिएका छन्। त्यसैगरी मन्त्री श्रेष्ठले विभागलाई मौसमको अध्ययन केन्द्र बनाउनु पर्ने र त्यहाँबाट प्राप्त सूचना र तथ्याङ्कलाई सरकारी निकाय र अन्य सेवा प्रदायकले लाभ उठाउनु पर्ने बताए। उनले सीमित स्रोत साधन र जनशक्तिका बावजुद निरन्तर रूपमा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रवाहमा खटिएका प्राविधिक र कर्मचारीको कामप्रति धन्यवाद दिँदै कर्मचारीलाई प्रोत्साहनका कार्यक्रममा लगाउने समेत बताएका छन्। उक्त कार्यक्रममा जलस्रोत सचिव सरिता दवाडी र विभागका महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले विभागका वर्तमान गतिविधि, मौसम पूर्वानुमान प्रणाली र बाढी पूर्व सूचना सम्बन्धी कार्य प्रगतिबारेमा जानकारी गराएका थिए। हामी मौसम सम्बन्धी थप अपडेटका खबरहरूका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।